भएका सम्पूर्णलाई म
सपोर्ट गरिराख्नु भएको छ र यसमा चाहिँ अब सम्बन्धित कृषि शाखा पनि हुनुहुन्छ, सहकारी शाखा पनि उहाँहरू नै हुनुहुन्छ।
हैन अलि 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 तल सबै आउने गरी बनाऊ। हामी छोड्दै गयौँ, तर त्यसको चाहिँ महत्त्व झन् भन्दा झन् बढिरहेको हुनाले गर्दाखेरि यसको खेती प्रविधि कसरी गर्ने, कसरी जगेर्ना गर्ने, यसबाट कसरी आर्थिक लाभ लिन सकिन्छ भन्ने विषयसँग सम्बन्धित रहेर हामी छलफल गरिरहेका छौँ।
एकदमै यो रैथाने बाली सम्बन्धमा व्यापक हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरूको पार्टी गाउँबाट सहभागिता छ। तपाईँहरू यो सहभागिताबाट नै हामी बुझ्छौँ। गाह्रो छ,
र मैले यहाँहरूलाई यही कुरा जानकारी गराएँ।
एकदमै उत्साहजनक सहभागिताको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सबै सहभागिता गर्नुहुने महानुभावहरूलाई।
अघि पनि यहाँ दाइले भन्नुभयो धेरै किसिमका बाली नालीहरू हामीले पहिला गर्दै आएका थियौँ, अब छोड्दै छोड्दै गयौँ होइन। अब यसैलाई रैथाने बाली सामान्यतया कृषकहरूले विशेष भूगोल क्षेत्र वा समुदायमा सदियौँदेखि लगाउँदै आएका, संरक्षण गरिआएका बालीलाई रैथाने बाली भनिन्छ। यही नै अघि मैले भने जस्तै किसानहरूले सदियौँ वर्षदेखि गर्दै आएका भूगोल अनुसार तराईका भूगोलमा बेग्लै हुन सक्छन्, पहाडका भूगोलमा बेग्लै हुन सक्छ, हिमाली क्षेत्रमा अझ यो हाम्रो पहाडी क्षेत्र भयो गर्न छोडिरहेका बालीको कुरा गर्छौँ भनेका थियौँ। त्यही नै बालीहरूलाई रैथाने बाली भनिन्छ, जो चाहिँ हामी आज आधुनिकताका नाममा यस्ता कतिपय बालीहरू परित्याग गरिरहेका छौँ र यिनीहरूको चाहिँ आर्थिक महत्त्व अत्यन्तै ठुलो आर्थिक महत्त्व रहेको छ। अहिले हामी त्यो देखाउँछौँ किन महत्त्व छ यसको, विशेष गरी पौष्टिक महत्त्व, आर्थिक महत्त्व, पर्यावरणीय महत्त्व, यो जुन जलवायु अनुकूलन अहिले हामीलाई जुन किसिमको एक व्यापक समस्या छ जलवायुबाट हुने समस्या, यी विभिन्न किसिमका समस्याहरूबाट हुने चाहिँ समस्यासँग जुझ्ने किसिमका बाली वस्तुहरूको जुन हाम्रा रैथाने बालीहरू छन् यिनीहरूलाई बिस्तारै हामीले छोड्दै परित्याग गर्दै गर्दै गइरहेका छौँ। र त्यसैलाई मैले चाहिँ यो कक्षामा यही समेट्न खोजेको जो रैथाने बालीहरू छन् यी बालीहरूले चाहिँ कस्तो खालको प्रभाव पार्छ र भविष्यमा चाहिँ हाम्रा लागि कति महत्त्वपूर्ण छन् भन्ने विषयमा चाहिँ मैले यहाँ दर्शाउन खोजेँ। तपाईँ हामीले बुझिरहेको हो रैथाने बाली, हामीले नबुझेको हो त? नबुझेको होइन नि, होइन, पहिल्यैदेखि बुझिरहेको। के जस्तै के के हुन् छन् त रैथाने बाली भन्नु त के के बुझिन्छ रैथाने बाली?
रैथाने बालीको लागि म एउटा हजुरलाई रिक्वेस्ट राख्छु होइन।
हजुर हजुर
हाम्रो रैथाने बाली भनेको मकै, कोदो, अनि यो अहिले देखिरहेको छ मकै, कोदो, फापर, अनि जौ, वा, अनि यो कागुनी, यो हाम्रो एकदम महत्त्वपूर्ण हाम्रो रैथाने बाली हो।
हजुर हजुर
ल।
कार्यक्रममा एकदमै सहभागिता चाहिँ उत्साहजनक छ।
हजुर दाइलाई धेरै धन्यवाद। यो अहिले जुन देखा दाइले भनेका बालीहरू नै रैथाने बालीहरू जो चाहिँ परम्परागत रूपमादेखि लिएर आजसम्म आज हाम्रा हामी खेतीपाती गरिरहेका छौँ रैथाने बाली भनिन्छ र स्थानीय बाली पनि भनिन्छ।
हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरू हाम्रो केराबारी एकबाट।
अब बालीसँग सँगसँगै पशुहरू पनि रैथाने हुन सक्छन्, जस्तै गाई रैथाने हुन्छ, भैँसी रैथाने हुन्छ, घोडा रैथाने हुन्छ, होइन, कुखुराहरू रैथाने हुन्छन्। जस्तै स्थानीय स्तरका घाँटी खुल्ने कुखुराहरू यी भनेका रैथाने कुखुराहरू हो। गाई बङ्गुरमा पनि तपाईँको जस्तै चुवाचे, बामपुड्के, हुर्रा भन्छ नि, यी भनेका स्थानीय रैथाने नै पशुहरू। घोडाहरूमा पनि त्यस्तै छ, भैँसीमा पनि तपाईँको लिमे, पारकोटे, गड्डी भन्छ हेर्नु, ती पनि तपाईँको सबै स्थानीय रैथाने चिजहरू हुन्। गाईमा पनि तपाईँको सिरी भन्छ, लुलु, आछानी भन्छ है। अब त्यस्ता यी सबै किसिमका रैथाने पशुहरू हुन् क्या। यो कृषि सँगसँगै पशुहरूमा पनि यस्ता रैथाने जातहरू छन् जसको चाहिँ आज लोप हुने स्थितिमा गइरहेको छ र यसका महत्त्वका बारेमा चाहिँ अब हामीले यहाँ भनिरहेका छौँ। र यसैलाई अब तपाईँको स्थानीय स्तरमा पहिला परम्परागत रूपदेखि आइरहेका बाली वस्तुलाई चाहिँ रैथाने बाली भनिन्छ। यो कुनै नयाँ होइन, जो चाहिँ हामीले गरिआएका थियौँ र केही केही छोड्दै गयौँ। अब यसैलाई चाहिँ हामीले बुझ्नु पर्यो। अब विशेष गरी खास गरी कोदो, कागुनो, जौ, फापर, चिनो, उवा वा बागवानी क्षेत्रहरूमा जस्तै अन्य बालीहरू पिँडालु, ओखर, सखरखण्ड आदि रैथाने बाली अन्तर्गत पर्छन्। यसका साथसाथै धान, मकै तथा अन्य बालीहरू पनि यस अन्तर्गत राखिएको पाइन्छ होइन। त्यस्तै छिर्के मिर्के सिबी, नेपाली भट्ट, सेतो भट्ट, मार्सी धान, कास्कीको जेठो बुढो धान, भैया धान, जोरायल बासमती, कालो।
आलु मनोकामना बालीहरू हुन्। यी बाहेक तपाईहरुले नसुनेको कुनै छ त? छैन नि, हैन? जुन छन् अब यो चाहिँ आफ्ना यी हराउँदै गइरहेका छन्। अब पहिला व्यापक मात्रामा थिए, आजकल हराउँदै गइरहेका छन्। अब यो हराउँदै जाँदा सँगसँगै तपाईको यसका विभिन्न किसिमका, अहिले म तपाईलाई देखाउँछु, विभिन्न आर्थिक पौष्टिक रूपले भरिपूर्ण यस्ता बालीहरू अत्यन्तै पोसिलाहरू हुन्छन्। अब तर यस्ता यी हराइराख्दाखेरि अब हामीले खाने चिजहरू चाहिँ अब जस्तै अहिले हामी तराईबाट या इन्डियाबाट ल्याएको चामल खान्छौँ, त्यसमा पौष्टिक मात्रामा एकदम न्यून मात्रामा पौष्टिक मात्रा हुन्छ भने अब हाम्रो खाने आहारा नै फरक हुन थाल्यो। अहिले अब कोदो खानु हुँदैन भन्ने हामी अब बिस्तारै बिस्तारै रोगले च्याप्दै गए पछाडि त अब कोदोमा जानु पर्दो रहेछ भन्छौँ, भन्न थालिरहेछौँ है अहिले केही केही, नत्र भने कोदो चाहिँ अब गरिबले खाने हो भन्ने किसिमको हाम्रो चाहिँ पहिलादेखि नै हामी चले त्यो किसिमको मानसिकता बोकेर आयौँ। हामी धनी हुनका लागि भात खान थाल्यौँ क्या बिस्तारै। यस्ता यी रैथाने चिजहरू चाहिँ छोड्दै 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 गयौँ हामी, होइन? त्यो भएकाले गर्दाखेरि आज यस्ता बाली वस्तुहरूको माग अहिले म देखाउँछु, सबैतिर माग बढ्दै बढ्दै गइरहेछ। जब मान्छेले केही होइन रैथाने चिजहरू चाहिँ अब चाहिँ यो यसको चाहिँ उपयोग धेरै गर्नुपर्दो रहेछ भन्ने सहर बजारमा माग हुन थाल्यो भने जहाँ उत्पादन हुनुपर्ने त्यहाँ चाहिँ अब यो चाहिँ होइन विस्थापित गरेर चाहिँ अर्को बाली चाहिँ लाउनुपर्छ है भन्ने किसिमको मानसिकता चाहिँ यता बढ्दै गयो। बजारले चाहिँ अर्को चिज खोज्न थाल्यो होइन, हाम्रो चाहिँ उत्पादन चाहिँ अर्कै हुन थाल्यो होइन। त्यो भएकाले गर्दाखेरि अहिले यो रैथाने बाली चाहिँ बजारको माग अत्याधिक भएकाले गर्दाखेरि हामी अब यो खेतीलाई छोड्नु हुँदैन, अन्य बाली सँगसँगै यस्ता बालीहरू पनि प्रवर्धन गरेर जानुपर्छ, यस्ता बाली छोड्नु हुँदैन भनेर तपाईँहरूलाई यहाँ बुझाउन खोजियो। यी बालीहरू सो क्षेत्रको माटो, जलवायु तथा पारिस्थितिक प्रणाली अनुरूप विकसित भएका हुन्छन्। यस्ता यी बालीहरू सदियौं वर्ष, हजारौं वर्षदेखि विकसित भएका हुन्छन्, जसले चाहिँ यहाँको हावापानी सहन्छ, रोग किरा सहन्छ, तपाईँको सम्पूर्ण कुरो चाहिँ यहाँको भूगोल, यो भूगोलमा उत्पादन हुने भयो। यसरी चाहिँ सम्पूर्ण कुरो चाहिँ यस्ता यी रैथाने बालीहरूले चाहिँ सहन्छन् र विषम परिस्थितिमा पनि उत्पादन दिन्छन् रैथाने बालीहरूले। देशका विभिन्न प्रकारका, अब जस्तै यो हाम्रो भूगोल अनुसार, अघि मैले भने जस्तै भूगोल अनुसार देशका विभिन्न क्षेत्रहरूमा विभिन्न प्रकारका रैथाने बालीहरू पाइन्छ, जसले चाहिँ यो हिमाली क्षेत्र, पहाडी क्षेत्र, तराई क्षेत्रमा आफ्ना आफ्ना विशेषता भएका बालीहरू छन् जो चाहिँ सदियौंदेखि खेती भइरहेका छन्।
औषधि के कोपीमा के समस्या छ अरे बहिनी?
किरा।
किरा लाग्छ? अहिले कोपीको नर्सरी गर्दै हुनुहुन्छ?
हजुर।
ल, हाम्रो केराबारी 1 नम्बर वडा कार्यालयमा कृषि शाखामा चाहिँ हाम्रो 1 नम्बर वडा कृषि शाखामा चाहिँ विषादी, यो फेरि अर्ग्यानिक विषादी पो होला त यो त होइन मिस?
मेरो सुमित्रा राई।
हाम्रो अर्ग्यानिक विषादी छ, यसलाई चाहिँ रासायनिक विषादी होइन, कोपीको नर्सरीमा लगाउन खोज्दै हुनुहुन्छ। बहिनी तपाईँको नाम चाहिँ के अरे?
मेरो सुमित्रा राई।
सुमित्रा राई। ल, सुमित्रा राई हाम्रो कृषक हुनुहुन्छ। अनि यता अर्को हाम्रो बहिनी हुनुहुन्छ, तपाईँको नाम चाहिँ?
पुष्पा लिम्बू।
हजुर, पुष्पा लिम्बू।
पुष्पा लिम्बू।
ए ल, तपाईँ पनि यही लिन आउनुभएको हो?
म त साथी।
साथी हो। ल, कोपी राम्रो फलाउनु होला है त यो लगेर। ल, बहिनीहरूकोमा पछि हामी आउँछौँ है हेर्नलाई।
ए हुन्छ, आउनु नि।
ल।
त्यसले गर्दा यस्ता चिजहरूमा हामी बदलियौँ भने हामी आर्थिक रूपमा सशक्त हुन्छौँ। अब बसे पछि आयो, गफ गऱ्यो गयो भन्ने किसिमले चाहिँ भएन कि यो मास उपस्थित हुनुभएछ होइन, यो आफैमा एउटा सुखद क्षण हो। एउटा कार्यक्रममा यति धेरै मान्छे उपस्थिति भइदिनु भने त मान्छेलाई हामीले के बुझ्छौँ आयोजकले भने अलिकति मान्छे सशक्त छन् होइन, त्यो किसिमका लागि आउनु भएको छ भने चाहिँ तपाईँहरूले यो यसलाई यी सबै कुरालाई अहिले हामीले भने जस्तै कुरालाई अवसरमा रूपान्तरण गरौँ। गाउँमा मजाले, सहरमा होइन कि रोजगारी गाउँमा हुन्छ, जति हिँड्नु हिँडी गए गाउँ छोडेर ती पछि पछुताउनेछन्। त्यसैले तपाईँ हामी सचेत हुने बेला आएको छ होइन। अब हामी यो बाटामा हिँडौँ भन्ने कुरा हो पालिकाको। अब यो रैथाने बाली प्रवर्धन तथा बजारीकरणका लागि भएका केराबारी गाउँपालिकाबाट कस्ता प्रयासहरू भएका छन् भन्ने विषयमा अब हेर्नु, हामी गाउँपालिकाले अघि पनि तपाईँलाई मैले भने एउटा सुविधा सम्पन्न गाउँपालिकाको मुटु केराबारी गाउँपालिका 10मा 10 को हाम्रो यो मङ्गलबारे हटियाको तला छेउबाट करिब 19-20 कोठे 20 सटर भएको, त्यस पछाडिको माथिको फ्लाइट अघि मैले भने जस्तै एउटा सुविधा सम्पन्न घरको अन्तिम चरणमा छ निर्माणको। यो गाउँपालिकाको उद्देश्य के हो भने गाउँपालिकाभरि स्थानीय रूपमा यस्ता चिजहरू चाहिँ के के बजारले खोज्छ, हामीले प्राविधिक सहयोग गर्ने, त्यस्ता चिजहरू चाहिँ सहकारी मार्फत चाहिँ बजार व्यवस्थापन गर्ने गरी ती चिजहरूको चाहिँ बजारीकरण गर्ने, त्यहाँ प्याकेजिङ गर्ने, ग्रेडिङ गर्ने, किसानलाई सुसूचित गराउने, किसानलाई त्यो केन्द्र मार्फत चाहिँ मल बिउ बिजन उपलब्ध गराउने, प्रविधि हस्तान्तरण गर्ने किसिमले चाहिँ त्यहाँ भवन एउटा अन्तिम चरणमा छ होइन। गाउँपालिकाले जनता किसानका लागि गरेको एउटा महत्त्वपूर्ण हो, करिब 3-4 करोडको लगानीमा बनेको एउटा संरचना केराबारीको विशाल संरचना हो। एउटै प्रोजेक्टमा गाउँपालिकाले त्यति लगानी गरेको कुनै पनि छैन हेर्नु है। त्यो किसिमले किसानलाई फेसिलिटीको रूपमा बुझेकोले गर्दाखेरि तपाईँ हामीले सम्झिनु पर्यो कि अब हामी यो गाउँपालिकाले बजारका लागि धेरै सोचिरहेको छ, अब उत्पादनमा लाग्नुपर्छ र भने अनुसारको उत्पादनमा गर्नुपर्छ भन्ने कुरो चाहिँ तपाईँ हामीले पनि बुझ्नुपर्ने भएकाले गर्दाखेरि यो कुरा मैले तपाईँलाई पालिकाले गरेका कुराहरू भने होइन। यो हामी यो एकदम प्रिपेयरिङ चरणमा छौँ। अब अर्को तपाईँको यस्ता रैथाने बाली प्रवर्धन भए, कफी खेती प्रवर्धन, फलफुल खेती प्रवर्धन, यसरी हामीले चाहिँ विभिन्न किसिमका प्रवर्धनात्मक कार्यक्रमहरू ल्याइरहेछौँ। अब पोहोर तपाईँको सेतो भटमास बाली प्रवर्धन कार्यक्रम थियो, तपाईँहरूले एक्सेप्ट गरिदिनु भएन, धेरैले
साउनमा लगाउनु पर्ने भदौमा बिउ बिजन।
एक्सेप्ट गरिदिनु पर्यो, खोजिदिनु पर्यो, रुनु पर्यो, कराउनु पर्यो क्या, भएन यो गर यो गर्देऊ भन्नु पर्यो। आनन्दसँग चाहिँ दुध खाएर मजाले सुतेको बच्चा जस्तो मजाले साम्बा पारेर बसेपछि कहाँबाट के हुन्छ, बाँकी छ के छ भन्नु वर्ष दिनमा आयो होइन। यो किसिमले तपाईँहरूसँग हामीले चाहिँ एउटा तपाईँहरू पनि कराइदिनु पर्यो। अहिले अब तपाईँलाई एउटा वडालाई भन्दा छुट्टै प्राविधिक राखिएको छ। तपाईँ यहाँ कुनामा हेर्नुहुन्छ, माटो हेर्नु त प्रत्येक किसानको माटो जाँचको सुविधा बनाइदिएको छ वडैमा आएर। अब तपाईँले थाहा पाइन भन्नु पाइएन के, मैले अहिले भनेको त सुन्नुभयो नि, तपाईँका वडामा कृषिको सेवा सुविधा सेवा केन्द्र स्थापना भएको छ, विभिन्न किसिमका यस्ता सूचनाहरू प्रवाह हुन्छ। त्यसमा अहिले रिसेन्टली भनेको माटो जाँच सेवा द्रुत गतिमा छ। तपाईँले अब माटो ल्याएर जाँच्न ल्याइदिनु भएन भने त त्यहाँ चाहिँ के गर्ने त अनि होइन, सकिरहेको छैन। अहिले मल विभिन्न किसिमका मलका लागि हुने जोरनहरू बनाएर चाहिँ निःशुल्क दिइरहेछ
साथीहरू, एकदमै व्यापक उपस्थितिमा हाम्रो चाहिँ रैथाने बाली
होइन।
उत्पादन सम्बन्धी कृषक स्तरमा चाहिँ छलफल अन्तर्क्रिया भएको छ।
तपाईँले भर्मी कम्पोस्ट स्थापना गर्छु भन्नुभयो भने जस्तै मलसँग सम्बन्धित मल तपाईँले गाउँघरमा गडौली मल बनाउनुहुन्छ भने गडौला चाहिँ निःशुल्क दिने गरी चाहिँ हामीले क्षमता बढाइसकेका छौँ
हाम्रै ठाउँमा पाइने विशेष गरी चाहिँ केराबारी गाउँपालिका 1 नम्बर वडा कार्यालय र चाहिँ हाम्रो यो
होइन।
साना किसान सहकारी संस्था सेल्लिङको समन्वय र चाहिँ आयोजनामा यो कार्यक्रममा चाहिँ यत्रो व्यापक उत्साहजनक सहभागिता भइरहेको छ।
अन्य यस्ता विभिन्न किसिमका सेवा सुविधाहरू पालिकाले संरचनागत जस्तै दिने क्रेडिट साना कम भए पनि तपाईँलाई दिने फेसिलिटी जस्तै बजार बनाउने, अन्य तपाईँ सेवा भए तपाईँकोमा यी विभिन्न किसिमका फेसिलिटीहरू पालिकाले स्थापना गरेको छ। अब यसबाट संरचनाबाट फाइदा लिन सक्नु पर्यो क्या, हामीले जनताले फाइदा लिन सक्नु पर्यो, त्यसमा हामी कमजोरी छौँ। त्यसैले गर्दा हामी यस्ता कुराहरूलाई ध्यान दियौँ भने कृषिबाट फाइदा हुन्छ, राज्यले गरेको लगानी पनि आउटपुट हुन्छ। तल हाम्रोमा माटो जाँच प्रयोगशाला ठुलो प्रयोगशाला छ तपाईँको, अहिले त तपाईँको ब्याक्टेरिया कल्चर गर्ने पनि प्रयोगशाला छ हामीसँग, हामीले त्यो कृषि शाखाले चलाइरहेको छ। अब त्यो चाहिँ तपाईँ हामीले उपयोग गरेनौँ, त्यसबाट दिएनौँ। अब यहाँ प्राविधिक रहेछ, प्राविधिकलाई तपाईँले एकचोटि पनि फिल्डमा लानु भएन भने यहाँ बस्छन्, जागिर खान्छन्। तर तपाईँले चाहिँ मेरो बालीमा के हुन्छ, माटोमा समस्या के छ, बाली बिरुवामा यस्तो समस्या आयो, बजारको अवस्था के छ भन्ने किसिमले तपाईँले भचभचाइदिनु भयो भने त यहाँले सक्ने समस्या यहाँ गर्छन्, नसक्ने रिपोर्टिङ गर्छन्। अलिकति जनताले चाहिँ जनचाप बेसी भएको छ भन्ने किसिमले हामीले पनि बेसी चासो दिन्छौँ होइन। त्यसैले हाम्रो आफ्नो काम क्रियाकलाप गराइले पनि धेरै सेवा सुविधामा तपाईँहरूलाई भनौँ न कसरी एक्सेप्ट गर्न नसक्ने भइरहेको छ र यस्ता कुरामा सचेत गर्नु पर्यो होइन, लिनु हुनु पर्यो, तपाईँहरू पढाइदिनु पर्यो, यो आइदे यो गर्दै यो चिज भएन, यस्तो भयो, यो चिजको बजारीकरण भएन भन्ने विषयले तपाईँ हामीले चाहिँ जानु पर्यो, अनि मात्रै तपाईँको सफल हुन्छ के, नत्र भने अब हामी एक थोक गर्ने अर्को थोक हुँदैन भने। अब यहाँ सुन्तलाको कार्यक्रम पनि छ, यहाँ तपाईँहरू कति आउनुभएको होला। अघिल्ला वर्षदेखि सुन्तलाको 75% अनुदानमा हामीले त्यो के अरे कलमी बिरुवा वितरण गरिरहेको थियौँ। हेर्नु, एकचोटि पनि फर्केर हेर्नुभएको छ?
भन्नु खोज्नुभएको बढेको छैन रे सर, रोपेको जस्ता त्यस्तै त भन्नु खोज्नुभएको होइन?
हजुर,
कतिपय मर्यो, मरिसके पछाडि त्यो जुन बाँचेको छ तिनीहरूले चाहिँ ढकमक्क फुलिरहेछ,
होइन,
फुलिरहेछ सानो सानो। हो साँच्ची हिजै हेरेको मैले, फुलिरहेछ, सानो सानो उनीहरू छ र पनि फुलिरहेछ।
फुल्यो फुल्यो मेरो त फुलेको पलाउँदैछ, त्यो त्यति पलाउँदैछ।
बाँचेकोले चाहिँ मरेको त मरिगयो।
मेरोमा 4 बोट 5 बोट चाहिँ बाँचेको छ, 20 बोटमा 15
किन के तपाईँको जरामा पहिल्यै सुरुमा खडेरीले खाएर मऱ्यो कि के भयो?
किरा लाग्यो।
होइन, अलिकति खाल्लो तपाईँले, मैले अर्को कुरो भने हेर्नु, तपाईँ हाम्रो लगानी नि फलफुल बिरुवा रोप्नुभन्दा अगाडि लगानी हुनुपर्छ कि फलफुलमा। जुन तपाईँ फलफुल रोप्नुहुन्छ, तपाईँहरूलाई खाल्ला खनेर रोप्नु हो भन्नु भने तपाईँहरूले यहाँ कता मेरो साथी यहाँ आउनुभयो भने यहाँ सहकारीले पनि गरिरहेको छ होइन। त्यसैले गर्दा यस्ता विभिन्न किसिमका फेसिलिटीहरू राज्यले उपलब्ध गराएको छ। यी फेसिलिटीमा तपाईँ भित्र नर्म्सभित्र छिर्नु पर्यो, तपाईँ पनि अनुशासित हुनु पर्यो, हामी पनि अनुशासित हुनु पर्यो।
सर यसमा म थोरै बोल्छु ल। मैले चाहिँ बिरुवा आउनुभन्दा अगाडि लगाएको थिएँ। त्यसरी नै बिरुवा लाउनुभन्दा अगाडि 15 दिन अगाडि मैले खाल्टो खनेँ, 3 फुट जस्तो खाल्टो खनेको थिएँ। अनि त्यसमा पटिङ्गर आधी पटिङ्गर हाल्दै त्यो 5 पटिङ्गर जङ्गलको, अनि त्यस्तो गर्दै अनि आरा काटेको धुलो आदि अनि त्यहाँदेखि माटो त्यस्तै गर्दै अनि गाई बस्तुको मल गरेर 15 दिन जस्तो चाहिँ मैले छोपेर राखेँ। अनि त्यहाँदेखि बिरुवा आयो, बिरुवा आएपछि मैले रोपेको। त्यो चाहिँ मजाले फस्टाएर 3 वर्षदेखि फल्न थाल्यो मेरो सुन्तला।
हजुर
अनि त्यहाँदेखि पछाडि त्यो खाल्टा नखनेको त्यो बिरुवा धेरै आएर
हजुर,
4-5 बोट चाहिँ त्यत्तिकै रोपेको थिएँ। त्यो चाहिँ पस्रिएर त्यत्तिकै अहिलेसम्म मर्न चाहिँ मरेको छैन, तर सानो
बाँचेको पनि छैन मरेको पनि छैन होइन, तपाईँको आफ्नै आँखा अगाडि रिजल्ट छ नि।
मरेको पनि छैन।
त्यसैले बिरुवामा लगानी के को रोप्नुहुन्छ अथवा
आयो संस्थाकै सम्बन्धमा अलिक छलफल गरिदिन आइदिनु पऱ्यो भनेर त्यस्तो कुरा है। त्यही भएर म अलिक हतारिएको थिएँ, त्यो कारण हो। र अब मैले अरू कुरा केही सम्बोधन पनि गरिनँ। र अब आज चाहिँ मलाई चाहिँ साह्रै खुसी लागेको दिन है।
आजको यस हाम्रो रैथाने बाली वीरप्रसाद लिम्बू।
हजुरको शुभ नाम के पो भन्नुभयो, अलिक भन्नुभयो? हजुर,
यो रैथाने बाली कार्यक्रमको यो गोष्ठीमा उपस्थित हुनुहुने सम्पूर्ण बुवा आमा दिदी बहिनी साथीहरू दाजुहरू, हाम्रो पनि यो श्री सानो किसान सहकारी संस्थामा चाहिँ यो रैथाने बालीको कार्यक्रम रहेको हुँदा र त्यसको संयोजक म आफै भइरहेको अवस्थामा हिजो मात्रै हाम्रो सञ्चालक समितिको बोर्डले निर्णय गरेको छ।
जानकारी गराउनु अलिक टाइममा त्यो बारेमा।
यो चाहिँ अब हाम्रो एउटा उपसमिति बनेको छ, त्यो समितिको मिटिङ चाहिँ चाँडै बसेको छ कि त्यो समितिले चाहिँ अब हामीले सर्वेक्षण पहिला सर्वे गर्ने भन्ने कुरा छ। आज यो धेरै जमात भएको अवस्थामा चाहिँ अब यहाँहरूले चाहिँ यो हाम्रो पाटिङ क्षेत्रमा चाहिँ कुन कुन बाली चाहिँ अब धेरैवटा अब हामीले देख्न पाइयो चाहिँ अब रैथाने बाली भनेको जौ, गहुँ होइन, के अरे फापर,
फापर, कोदो, मकै।
अब यो मध्ये पनि अब हामीले कुन चाहिँ अब खेती चाहिँ यो ठाउँमा उपयुक्त हुन्छ जसले यो उत्पादन पनि होस्, यो उत्पादन भइसकेपछि हामीलाई आम्दानी भएपछि हाम्रो के अरे यो ठाउँको के अरे दाजुभाइहरूको के उत्पादन के अरे आम्दानी पनि हुन्छ भन्ने हिसाबले चाहिँ अब हामीले सर्वेक्षण गर्नुपर्दा चाहिँ कुनलाई हामीले प्राथमिकता दिने भन्ने कुरा एउटा हामीले यो मासले एउटा छलफल गर्न पाइयो भने राम्रो हुन्थ्यो भन्ने कुरा हो होइन। अब हामीले चाहिँ सरस्वती हेर्दा रङ्गालु चाहिँ अलिक उपयुक्त भयो कि यो क्षेत्रको लागि भन्ने चाहिँ हामीले अनुमान गरेका छौँ। रङ्गालु बाहेक अरू अरू पनि कुन कुन बाली हामीले छनौट गर्न सकिन्छ त्यो बारेमा हामीले अलिकति यहाँको सुझाव आयो भने हाम्रो त्यो मिटिङमा चाहिँ मैले त्यो राख्न पाएँ भने सजिलो हुन्छ भन्ने कुरा हो।
अलिकति सरल सरल खेती भनेको कोदो पनि हो, यसलाई पनि प्राथमिकतामा राख्न सकिन्छ।
एउटा एकछिन ल, तपाईँ पिकेमा बस्नुभएको थियो, त्यो एउटा कुर्सी पास गर्नु त उहाँ पनि बस्नुहुन्छ कि।
हामी अन्तर्क्रियात्मक कार्यक्रमतर्फ लागिरहेका छौँ हाम्रो रैथाने बाली सम्बन्धी।
एउटा रैथाने बाली प्रवर्धन सम्बन्धीका कुरा गऱ्यौँ, अर्को हामीले कफी खेतीसँग सम्बन्धित पनि कुरा गरिरहेछौँ, सुन्तला खेतीसँग सम्बन्धित पनि कुरा गरिरहेछौँ होइन। विशेष गरी रैथाने बालीसँग सम्बन्धित हामीले अघि एउटा सेसन लियौँ। त्यो सेसनमा तपाईँहरूलाई को भनाइहरू होइन, पालै पालो जस्तै पालिकाले सोच्नु भएको कुराहरू, पालिकाले आगामी दिनमा राख्नुपर्ने कार्यक्रमहरू, तपाईँहरू यी विषयमा कस्तो लाग्यो होइन, अब त्यो सहितको एउटा प्रतिनिधिमूलक ढङ्गले अब क्रमैसँग जाउँ न, तपाईँको यो अन्तर्क्रियात्मक कार्यक्रम गरौँ होइन। अनि त्यसपछि रिपोर्ट गरिसकिसके पछाडि त्यही अनुसार आगामी दिनलाई पनि एउटा प्लानिङ गरेर जाउँ भन्ने कुरा हो कि।
लिची पनि लगेको थियो, त्यो पनि एउटा एउटा मात्रै बचिरहेछ। र त्यसको मैले चाहिँ खासै भनौँ भने कुनै घरकै करेसोमा रोपिरहेछ, त्यो बाँचिरहेछ, दाजुहरूले पनि देख्नुभएको छ होइन। बिरुवा तर बढेको छैन, यति यति जस्तो छ त्यस्तै छ, भएको छ, बाँचेको छ भनौँ न, बाँचिरहेछ। र यसको हाम्रो ठाउँमा सुन्तला लायो भने हुँदो रहेछ, तर आफूले चाहिँ सदुपयोग चाहिँ राम्रो गर्नु सक्नु पर्यो। त्यो बिरुवाहरू कसरी चाहिँ हामीले सदुपयोग गर्नुपर्छ। लिचीहरू मैले एउटा लिचीको बोट छ, अनि सुन्तलाको बोट 5 बिरुवा 10 बोट लगेकोमा 5 बिरुवा बचिरहेछ, 5 बिरुवा बचिरहेछ र अहिलेसम्म ठिकै छ। अब हेरौँ, अनि अरूमा भनेको आफ्नै ठाउँमा छ होइन।
वितरण गरेको 2 वर्ष भयो। पहिलो साल पनि यो साल अस्ति पनि दुई पटक वितरण गर्दा अलिकति कसैले त मापदण्ड अनुसारै रोपेको छ र यो सर्वेक्षणको लागि हामी के अरे विशेषज्ञसँगै घुम्दाखेरि कुमाल यो डाँडा गाउँ जुन 1000देखि माथि 1400देखि 1200देखि मुनिको ठाउँमा चाहिँ रोप्दा उपयुक्त हुन्छ भनेर चाहिँ सर्वेक्षण गरेर हामीले पठाएको। तर जुन यो रोपाइको मापदण्ड चाहिँ अब कसैले अघि उहाँले भन्नुभयो नि बिरुवै त्यसरी रोप्ने र पछि हामी टेक्सर प्राविधिक कृषि प्राविधिक उहाँसँग हेऱ्यौँ, घुम्न जाँदाखेरि कस्तो देख्यो भने त्यो बिरुवा फलिराखेको फुलिराखेको लगभग असारमा रोप्यौँ होइन, साउन भदौ असोज कार्तिकतिर फलेको थियो। अनि उहाँ प्राविधिकको भनाइअनुसार चाहिँ त्यो फल फल्नु नदिनु होइन, टिपिहाल्नु भन्दा पनि फेरि पछि जाँदा पनि त्यो अब माया लाग्छ फलेको चिज नटिप्ने भनेर कृषकले चाहिँ जवाब दिएपछि अब हामीले 2-4 गोठ चाहिँ टिपेर फाल्यौँ पनि सरसँग।
त्यो चाहिँ बिरुवा बढ्नको लागि हो, बिरुवा बढ्नको लागि होइन।
बिरुवा बढ्नु पाउँदैन अरे त्यसो भएपछि। र अलिकति बिरुवामा चाहिँ कृषक थोरै असन्तुष्ट देखेँ मैले चाहिँ। अब कृषकले चाहिँ कस्तो बिरुवा माग्दो रहेछ भने चाहिँ लगभग यो जुन मौना बुजुर्ग यो टुङ्कातिर फल्ने छ नि एउटा त्यो दानाबाटै उत्पादन गरेको लगभग बिजु हाइट चाहिँ लगभग 3 फुट जति नै होस्।
बिजु बिरुवा
यो हामीले वितरण गरेको चाहिँ लगभग छोटो भयो बिरुवा भन्ने असन्तुष्ट धेरै पाइयो।
यो चाहिँ ग्राफ्टेड हो, लामो हुँदैन नि त बिरुवा।
त्यसले गर्दाखेरि जोगाउनु अलिक गाह्रो भयो भन्ने कुरो असन्तुष्टहरू बुझियो। अब मैले यो विषयमा चाहिँ यति खुलासा गर्न चाहेँ।
जस्तै नि यसको विषयमा नि दुई किसिमका बिरुवा हुन्छ कि, जस्तै तपाईँहरूको माग अनुसार हामीले एकछिन हल्ला नगर्नु न ल। सुन्तलाका बिरुवा अहिले वितरण भयो जुन विद्यमान दुई किसिमका हुन्छन्, एउटा ग्राफ्टेड बिरुवा हुन्छ तपाईँको, अर्को बिजु बिरुवा हुन्छ। बिजु बिरुवा ती दुईटैको फाइदा र बेफाइदा छन् के। जस्तै बिजु बिरुवा रोप्नु भयो भने त्यो लामो समय लाग्छ फल्न, लामो समय लाग्छ, मर्न पनि लामो समयमा मर्छ होइन। अनि रुख कस्तो हुन्छ भने ठुलो अग्लो अग्लो रुख हुन्छ होइन बिजु बिरुवाको। अनि त्यसको बेफाइदा के भयो भन्दा ढिलोबाट फल्न थाल्यो, एउटा बेफाइदा भयो। अर्को कुरो बेफाइदा के भयो भने बोट धेर अग्लो अग्लो भयो भने पछि हार्भेस्टिङ गर्दाखेरि दाना फुट्ने झर्ने होइन, त्यसलाई चाहिँ व्यवस्थापन गर्न अप्ठ्यारो हुने किसिमको एउटा समस्या देखिन्छ होइन। अनि त्यसको वृद्धि विकासमा तपाईँले हेरचाह गर्नु भएन, मलखाद गर्नु भएन भने त्यो माथिकाले पाएन भने त्यो सुकेर मरिहाल्छ होइन। अनि यस्ता कुराहरू टेक्निकल कुरा तपाईँले थाहा पाउनु पर्यो। अर्को कुरो बिरुवा रोप्दाखेरि होचो खाडल बनाउनु भयो भने अनि जमेको पानी चाहिँ तपाईँको वर्षै पछि त्यसमा वर्षभरि जमेको पानी पर्दा पर्दा त्यो बिरुवा जरा कुहेर मर्छ,
हामी यहाँ कोर्सीमा बसिरहेको छौँ कि अब
जरा कुहिन्छ त्यो फेदै पनि कुहिन्छ।
फेरि कुहेर मर्ने भयो। अनि बिरुवा रोप्दा चाहिँ 1 फिट जति अग्लो हाइट बनाउनु भयो भने अलिकति माथि तपाईँले हालेको मल पचेर तल गए पछाडि पनि जुनै बिरुवा रोप्दा पनि तपाईँकोले हालेको मल तल पचेर जाँदा पनि जमिनको सतहसम्म मात्रै आउने भयो।
अहिले नै सिटमा हो, आउनुभएछ, घरतिर आउनुभएछ।
सपोर्ट गरिराख्नु भएको छ। र यसमा चाहिँ अब सम्बन्धित कृषि शाखा पनि हुनुहुन्छ, सहकारी शाखा पनि उहाँहरू नै हुनुहुन्छ। र उहाँ सरले मलाई केही दिन अगाडि ल यस्तो किसिमको कार्यक्रम छ त्यहाँ जानकारी गराइदिनु पर्यो भनेपछि हामी यो उपस्थित भएको हो भन्ने मलाई लाग्छ। र हाम्रो सम्पूर्ण तिन चारजना हामी सञ्चालक पदाधिकारीज्यूहरू यहाँ हुनुहुन्छ, उहाँहरूको ठुलो सहयोग छ। अन्तसम्म पदाधिकारीज्यूहरूको तपाईँहरूको झन् राम्रो सहयोग छ। अब यो रैथाने बाली र बजारको विषयको कुरा छ। अब यो चाहिँ मलाई लाग्ने चाहिँ एउटा चाहिँ यो हाम्रो एउटा वित्तीय साक्षरता कार्यक्रम भएको छ है। म 5 मिनट मात्रै बोलेर म यहाँहरूदेखि बिदा हुन चाहन्छु। यो चाहिँ वित्तीय साक्षरता हो कि होइन भनेर तपाईँहरूलाई लाग्छ? वित्तीय साक्षरता भनेको चाहिँ के हो भने हामी चाहिँ पैसा कसरी उपयोग गर्ने भन्ने मात्रै हिजो वित्तीय साक्षरतामा सिक्दै थियौँ भने अब चाहिँ पैसा कमाउन अन्य उपायहरू के के रहेछ भनेर यहाँबाट थाहा पाइयो नि त। यो वित्तीय साक्षरता हो कि होइन? अरू कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यो रैथाने बालीको चाहिँ दुईटा कुरा चाहिँ मलाई सबैभन्दा महत्त्वपूर्ण लागेको। एउटा कुरा चाहिँ के रहेछ, यो स्वास्थ्यकर खाना रहेछ, यसले हाम्रो आयु बढाइदिन्छ। अर्को कुरा हाम्रो पैसा जोगाइदिन्छ। अहिले हामी जति पैसा लोभ गरेर होस् के के गरेर पैसा कमाउँ, मलाई लाग्छ हामी यहाँ 25-30% मान्छे स्वास्थ्यमा आधा सम्पत्ति खर्च गर्छौँ, हो कि होइन भन्नुहोस् त? अब हामीले हिजो पनि सिकेको, हामीले हिजो पनि स्वास्थ्य शिविरहरूमा पनि कुरा भयो हाम्रो, होइन त? हामीले पैसा जोगाउनु छ भने अब त हामीलाई के हो, स्वास्थ्य नै हाम्रो के रहेछ त, धन रहेछ नि त। स्वास्थ्य जोगाउनको लागि त हामी त यो रैथाने बालीको त प्रवर्धन गर्नुपर्ने रहेछ। अर्को कुरा हामी यहाँहरूसँग म अनुरोध गर्दछु, हाम्रो संस्थाले पनि रैथाने बाली प्रवर्धन भनेर कार्यक्रम रहेको छ। अहिले पालिकाको कार्यक्रममा के भन्नुभयो, यो पटक चाहिँ हामी फापरको बिउ 500-600 केजी खोज्दैछौँ, यसलाई प्रवर्धन गर्दैछौँ। एवं रीतिले हामीले जुन जुन किसिमको हाम्रो उत्पादन हुने यहाँ सम्भावित कुराहरू छ, अझै हामी बसेर मजाले छलफल गरौँ। बजार व्यवस्थापन हाम्रो रैथाने बाली सम्बन्धी कार्यक्रमको संयोजक चाहिँ यहाँ हाम्रो दिलप्रसाद लिम्बू हुनुहुन्छ। त्यस्तै गरी हाम्रो संस्थाको उपाध्यक्ष यहीँ हुनुहुन्छ। त्यस्तै गरी बजार व्यवस्थापन समितिको संयोजक चाहिँ हाम्रो यहाँ बुद्धप्रसाद राई यहीँ हुनुहुन्छ। त्यसै गरी हामीले उत्पादन गरेको वस्तु अहिले चाहिँ गाउँपालिकाले त्यसलाई चाहिँ प्रमोट गर्न खोजिरहेको र त्यो हामीले सामान्यतः केराबारी जाँदाखेरि हाम्रो ठुलो भवन देखि पनि रहेको छौँ। त्यसलाई कसरी सञ्चालन गर्ने भनेर गाउँपालिकाले जहिले तहिले हामीलाई घचघचाएर पनि राख्नु भएको छ। त्यो विषयमा हामीले चिन्ता लिइरहेको छौँ। तर त्योभन्दा अगाडि अहिले बजारको लागि हामी एकदमै चिन्तित भएर लागिरहेको छौँ। हजुरहरूले उत्पादन गरेको वस्तु कसरी, हाम्रो चाहिँ मुख्य उद्देश्य के हो भने उत्पादकदेखि उपभोक्तासम्म कसरी पुर्याउने। हाम्रो अहिलेको उद्देश्य चाहिँ के हो भने तपाईँहरूले उत्पादन गरेको वस्तु सिधै उपभोक्तामा कसरी पुर्याउने। अघि न्युकुमार दाइले भन्दै हुन्थ्यो 15 रुपियाँ केजी चाहिँ डठे निगुरो बिक्छ, तर त्यही बेला उपभोक्ताले 50 रुपियाँ केजी त खाएकै हामीले देखेको छौँ, त्यही 15 रुपियाँ केजीको डठे निगुरो। अब त्यो ग्याप चाहिँ हामी कसरी हटाउने? हामी पनि बेचौलिया नै हो, तर त्यो बेचौलिया कसले, सञ्चालकले मात्रै खान्छ, कर्मचारीले मात्रै खान्छ? खाँदैन। त्यो भनेको हाम्रो अर्को कुरा चाहिँ के हो भने हामीलाई यो चिन्ता छ कि हाम्रो अब कर्जा नबिगार्नको लागि के गर्नु पर्यो भने हाम्रो सदस्यलाई चाहिँ आर्थिक रूपमा मजबुत बनाउनु पर्यो। आर्थिक रूपमा मजबुत बनाउनको लागि हाम्रो एउटा उपाय अर्को के हुन सक्छ भने यो रैथाने बाली प्रवर्धन गर्यौँ भने बजार व्यवस्थापन पनि सजिलो हुने रहेछ र यो बजार व्यवस्थापन चाहिँ हामी कसरी पारदर्शी बनाएर जाने भनेर घोत्लिरहेका छौँ। यसले तपाईँहरूलाई महत्त्वपूर्ण भूमिका खेल्छ भनेर मलाई लागेको छ। र अब यो जस्तो मलाई चाहिँ लागेको अब अर्को कुरा चाहिँ होइन, अब यो विभिन्न उत्पादनहरू गर्न त हामीलाई धेरै सजिलो उत्पादित वस्तुहरू पनि रहेछ, यसलाई चाहिँ हामीले प्रशोधन गर्ने कुरा। अर्को चाहिँ बजारीकरणको कुरा गर्दा चाहिँ हामी अब हाम्रो कार्यक्षेत्रभित्रै याङसिलाको अथवा सतीसालेको कुनै एउटा क्षेत्रमा एउटा सानो पसल खोलेर भए पनि हामी पनि रैथाने पसल अथवा किसानको पसल भनेर हामी पनि यो सुरु गर्नुपर्छ भनेर योजना बनिरहेको कुरा यहाँलाई हामी आग्रह गर्दछौँ। किनभने यो बजार व्यवस्थापन समितिको सदस्य सचिव म पनि भएको हैसियतले र रैथाने बाली र बजारको विषयमा हाम्रो बजार व्यवस्थापन समितिको संयोजकले पनि तपाईँहरूसँग कुरा गर्नुहुनेछ र रैथाने बालीको विषयमा हिजो मात्रै हामीले समितिमा पास पनि गरिसकेका छौँ रैथाने बालीको लागि के गर्ने भनेर। अब आज यहाँ के हुन सक्छ भने सर्वे, तपाईँहरू के गर्न चाहनुहुन्छ त्यसको आधारमा रैथाने बालीको बिउहरू हामी पनि साझेदारीमा हो कि होइन, पूर्ण अनुदानमा हो कि केमा तपाईँहरूलाई बिउ उपलब्ध गराउने र तर त्यसको अनुगमन चाहिँ अघि टेक्सरले भन्नुभयो जस्तै कडी कडा किसिमले अनुगमन गर्ने। अरू एक यो पटक लिने अनुदानमा उत्पादन भएन, नेग्लिजेन्स भयो होइन, त्यहाँ चाहिँ जाँगर लगाइएन, काम गरिएन भने चाहिँ आगामी सालहरूमा उहाँहरूलाई कसरी चाहिँ हामीले चाहिँ उहाँहरूलाई कस्तो किसिमको अनुदान दिने भन्ने विषयमा संस्थाले पक्कै पनि यो विषयमा चाहिँ। अनि अर्को चाहिँ हामीले यहाँ ठ्याक्कै रैथाने बालीहरू देख्दाखेरि चाहिँ पाटी गाउँलाई चाहिँ एउटा रैथाने बालीको हब नै बनाउन सकिने रहेछ क्या। रैथाने बाली नै बाली भएको हामी किसान बनाउन सकिने रहेछ। अब त्योतिर अलिकति ध्यान दिनुपर्छ कि त्यसमा संस्थाले पनि यो विषयमा छलफल गर्नेछ। अब अर्को कुरा चाहिँ तपाईँहरूलाई यहाँ मैले जानकारी गराउनै पर्छ। भर्खर तपाईँहरूलाई पनि जानकारी आयो आएन, तर हामीले प्रदेश सरकारले अहिले के गरेको छ, कृषि उत्पादनमा अथवा कृषिमा ब्याज अनुदान भन्ने कुरा छ। यो कुरामा साना किसान पार्टी सूचीकृत भइसकेको छ। अब 6% ब्याज अनुदान दिने भन्ने कुरा छ है। 6% ब्याज अनुदान दिने भने अब तपाईँहरू साँच्चै रैथाने बाली उत्पादन गर्नुहुन्छ भने कृषिमा अनुदान दिने हो नि त। रैथाने बालीमा हामीले अनुदान दिन सक्छौँ। तपाईँलाई 14%मा अहिले हामी संस्थाले कर्जा लगानी गर्दैछ भने 6% अनुदान दिँदा पनि तपाईँहरूले 8% चाहिँ तपाईँहरूले के पाउनुहुन्छ त, 8%मा तपाईँहरूले कर्जा पाउनुहुन्छ। त्यो अनुदान तपाईँहरूले यसरी टाइप गर्नु पनि सकिन्छ। अर्को कुरा चाहिँ अहिले हामीले तरकारी र पशुपालनमा जुन 9%को कर्जा प्राप्त गरिरहेका छौँ, यो कर्जामा नि टाइप गर्यो भने झन् के हुनसक्छ, 4-5%मा पनि हामी तरकारीमा हामी उत्पादनमा त्यसरी लागिरहेको छौँ। सदस्यहरूलाई कसरी चाहिँ त्यो चाहिँ के भन्छ अधिकतम सेवा दिने भन्ने विषयमा संस्था लागिरहेको कुरा यहाँलाई हार्दिक अनुरोध गर्दछु। र यसमा अझ गाउँपालिकाको कृषि शाखा यति पोजिटिभ छ, यति पोजिटिभ छ, कसरी सदस्यलाई चाहिँ आत्मनिर्भर बनाउँ भन्ने कुरामा त्यस्तो पोजिटिभ छ। बेला बेलामा टेक्सरसँग मेरो छलफल भइरहेको पनि छ, मेरो पर्सनल रूपमा पनि संस्थागत रूपमा पनि उहाँहरूसँग छलफल भइरहेको छ। यो छलफलले पक्कै पनि हाम्रो पार्टी गाउँको कृषकहरूलाई साँच्चै जाँगर चलाउनु हुने हो भने, साँच्चै लागि पर्नु हुने भने हामी ब्याज पनि सहुलियत किसिमको ब्याज र उत्पादनलाई बजारसम्म पुर्याइदिने काम संस्थाले पनि गर्ने प्रयास गरिरहेको कुरा यहाँहरूलाई जानकारी गराउँछु। यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम यहाँ आयोजना गरिदिनु भएकोमा हाम्रो सदस्यहरूको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, संस्थाको तर्फबाट यो हाम्रो कृषि शाखालाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो व्यवस्थापनमा चाहिँ अब वडापालिकाले यस्तो राम्रो व्यवस्थापन गरिदिनु भएको छ, यसमा पनि वडापालिकाप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अब अन्य विषयमा चाहिँ तपाईँहरूलाई कुनै क्वेसन भएमा हाम्रो बजार उपसमितिका संयोजक हुनुहुन्छ, रैथाने बालीका संयोजक पनि यी हुनुहुन्छ, उहाँहरूसँग क्वेसन गरेर तपाईँहरूको एउटा सर्वे होस्, हामीलाई चाहिँ के चाहियो, अब हामीले पनि यस्तै रैथाने बालीहरू के चाहिँ उत्पादन धेरै गर्दा हुन्छ भनेर हामी पनि सर्वे गर्दैछौँ। यसमा तपाईँहरूले पूर्ण रूपमा सहयोग गरिदिन, सहभागिता जनाइदिनको लागि हार्दिक अनुरोध गर्दै फेरि कृषि शाखाप्रति, गाउँपालिकाप्रति आभार व्यक्त गर्दै मेरो भनाइहरू, मेरो कार्यव्यस्तताले गर्दा तपाईँहरूसँग छलफलमै बस्ने मेरो इच्छा हुँदाहुँदै पनि यहाँहरूसँग त्यो समय उपलब्धता गराउन नसकेकोमा क्षमा याचना पनि व्यक्त गर्दै यहाँहरूदेखि बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय कृषि।